हेलो गाइज, गुड मर्निङ, नमस्ते। तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो छोटो मिठो ब्लगमा। अनि आज हामी हाम्रो वारियर डान्स सेन्टरको बनभोज कार्यक्रम छ, पिकनिक अनि अवलोकन, कलाघर अवलोकन। हामी जाँदैछौँ कलाघर सिन्धुली। ल अब हाम्रो तयारी भइसकेको छ। ल हेलो गाइज, अब हाम्रो यात्रा सुरु हुँदैछ सबैजना। ल गाइज, अहिले हामी सेल्फी डाँडामा छौँ, हाम्रो गाडी यहाँ छ। अब हामी यहाँबाट अगाडि बढ्छौँ। यहाँ थोरै फोटोसोटो खिच्ने, सुन्तला खाने, जुनार खाने, सिन्धुलीको एकदम फेमस ठाउँ। ल फाइनली we are in कलाघर। के छ भाइ? हेलो गाइज, के घुम्न आएकोहरू छपक लगाएर बसेको त?
I am very very fine.
Fine. What happen? खै माउन्टेन?
उ त हेर्नु।
Oh my God!
ल हाम्रो यहाँ चियाको लागि दुध हुँदैछ, दुध खडाइदिएछन् यहाँनिर। हाम्रो यहाँ आगो बाल्नको लागि शेखर दादा चस्मा लाएर बस्नु भएको छ। हाम्रो कराई पनि आइसक्यो।
कराई बोक्ने दिदीलाई यहाँ देखाउन, कराई बोक्ने दिदी।
अहिले चाहिँ हामी चिया खान लागेको होइन, एकदमै यता सिमरन मिस, यता हाम्रो ग्रुपै हुनुहुन्छ होइन।
सिमरन विथ चिया।
Yes, hello ma'am, ma'am picnic कस्तो हुँदैछ?
Sonam, एकदम रमाइलो।
सोनम, हामीलाई पनि एकदम बवालै भइरहेछ।
तिमीहरूलाई कस्तो भइरहेछ?
Hello Amisha miss.
म त डनको बहिनी हो, प्लिज मसँग राम्ररी बोल्दै।
Oh shit, hello Basant miss, Vishal sir. Oh yes,
ल गाइज, हाम्रो धमाधम पिकनिक चलिरहेको छ। केटाहरू छ यहाँ पकाउँदै हुनुहुन्छ। रेजिना म्याम अचार। हेलो म्याम, यो बन्दैछ यहाँ अचार सचार। रमाइलो भइरहेछ दाइ, आराम कस्तो लागिरहेछ पिकनिक?
एकदम बिल्कुल। एकदम पिकनिक बवाल छ होइन, शीतल शीतल। अब कुकिङ सुकिङ पनि लगभग लगभग सकिन लाग्यो, एउटा चिज बाँकी छ, त्यो पनि सकेपछि चाहिँ अनि त्यसपछि कुतुक छान्ने काम गर्नुपर्छ।
बहिनी कस्तो लागिरहेछ?
एकदमै धेरै रमाइलो, म त भन्नै सक्दिनँ कति रमाइलो रमाइलो।
भाउजू
एकदम ह्याप्पी आज म।
कस्तो लागिरहेछ?
Thank you मेरो प्यारी।
ल हाम्रो देउसी भैलोको टिमको यो बनभोज कार्यक्रम हो।
एकदम खुसी, तर ढाड दुखेर चाहिँ म भरे लटपटाउन सक्दिनँ।
म्याम चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ। यहाँ मासु रेडी भइसक्यो, तरकारी रेडी भइसक्यो, अब पुलाउ रेडी हुनु छ। पुलाउ रेडी भइसकेपछि अचार अनि चट आज खाना, त्यसपछि हाम्रो चप सपको प्याजी स्याजी भुजिया सुजिया बन्छ। कस्तो लागिरहेछ?
खाना खाने हो। दामी बाबा सर, एकदम नेचुरल ब्लस।
कस्तो लागिरहेछ? कस्तो लागिरहेछ?
मुख ढुक्क गालेर रातो भयो। यस्तो चिसो पानी छ नि, तपाईँहरू यहाँ आएर एकचोटि छुनु, हातै फिल गर्दैन।
पिकनिक कस्तो भइरहेछ? बस्न मजा आइरहेछ? सुत्दिने हो? कस्तो लागिरहेछ? रमाइलो भइरहेछ? हेलो गाइज, के छ राम्री? के छ राम्री? हेलो राम्री, मजा आइरहेछ? मजा आइरहेछ? भोक लागेको छ कि छैन? के के भयो अहिलेसम्म? के के खेल्यौ, हेऱ्यौ? अब हामी खाएर अनि गेम खेल्न जाने। ल के छ भाइ, कस्तो लागिरहेछ?
एकदम ठिक छ सर, एकदम ठिक छ।
भाडा मस्काएर हो? हेलो गौरव सर, कस्तो लागिरहेछ तपाईँहरूलाई? कस्तो छ? हामी यतिखेर सिन्धुली कलाघरको टुर गरिरहेछौँ। हामीलाई कलाघरका विशाल भाइले चाहिँ सज्जीकरण गरेर यहाँ भाइ बहिनीहरूलाई अवलोकन हुनुहुन्छ।
गाइज, हामी चाहिँ चट लाएर कला घर घुमिसकेर अब एकछिन यो परको डाँडा सल्लाघारी डाँडा घुम्न जाँदैछौँ। हाम्रो आधी टिम गइसकेको छ, हामी पछाडि यतिजना छौँ। ए बुढाबुढी आओ छिटो।
यो त नारायण गोपालको गीतमा शब्द छ त सल्लाह भन्ने हो, त्यो सल्लाह होइन, सल्लाह झैयामा।
ल गाइज, यहाँ हाम्रो फोटोसुट चलिरहेछ। बहिनी के छ?
यस्तो यस्तो दिएर भने आम्बो, लु गाइस यता हेर्नु त, अब यस्तो दिएर आम्बो यसो गाइस। अब सर हामी त तर्सेको ब्रान्डेड नै मान्छे हो त। आम्बो म्यामको झोला ब्रान्डेड हेर्नु त, ब्रो ब्रान्डेड जुत्ता, ब्रान्डेड कटु, ब्रान्डेड चस्मा, ब्रान्डेड टोपी यो।
सरमा चाहिँ मान्छे नै ब्रान्डेड।
हाम्रो ठाउँै ब्रान्डेड।
हेलो गाइज, हामी चाहिँ चपौली डाँडामा यो सालको रुखै रुखको बिचमा हामी भिडियो बनाएर फोटोसोटो सबै सुट भयो। अब हामी भोजनतर्फ लाग्नेछौँ। भोजन सकेपछि अब हामी आफ्नो घरमा लाग्नेछौँ गाइज। ल ल ल, हिँडौँ हिँडौँ।
तान्ने होइन के धक्काले हो धक्काल।
गाइज, हिँड्न नसकेर यसरी ठेलेर लाने चलन छ। हाम्रो दमाधम बनभोज गइरहेको छ। बनभोज
वन चाहिँ रहेन रहेछ, भोज चाहिँ खाम होइन।
वन चाहिँ अलिक पर, हामी चाहिँ वन पुगेर आयौँ।
अहिले वन
आम्बो सर देब्रे हातले दिइ त। तपाईँ पनि जान्न गरौँ दाइ।
ल गाइज, हाम्रो आजको टुर सकिसकेको छ। सबैजनालाई बिदा गरेर म अफिस आइसकेको छु। थकाइ भयो आज, रमाइलो भयो, जे होस् हामीले सोचेको जस्तै रमाइलो भयो। अब अलिक दिन छोटो भएकोले गर्दा धेरै कार्यक्रमहरू छुट्यो, तर पनि एकदम बवाल रमाइलो भएको छ आजको टुर, आजको पिकनिक। सो यो भ्लग म यहीँ इन्ड गर्छु। यतिन्जेलसम्म हेरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। फलो गर्नु भएको छैन भने फलो गर्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। Thank you so much. अर्को भ्लगमा भेटौँला। Tata, bye bye.